हेलो एभ्रिवान, नमस्ते। म सुशीला केसीको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। धेरैजनाको जिज्ञासा, धेरैजनाको चाहिँ एउटा भनौँ न इच्छा, मलाई चाहिँ मैले जुन आफ्नो घर, आफ्नो होम भिजिट गरेको भिडियो हालेको थिएँ युट्युबमा, धेरैजनाले माया गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु पहिला त है। सो त्यसमै धेरै कमेन्टहरू यस्तो आएको छ, प्लान्टहरू एकदमै राम्रो लाग्यो, तपाईँले गरेको त्यो प्लान्टहरू लगाएको त्योहरू, त्यो गार्डन एरियाहरू कस्तो मन पर्यो होइन। सो प्लिज प्लान्टहरू चाहिँ अलिकति जुममा अलिकति एक एक प्लान्टहरू खिचेर देखाइदिनु न, कस्तो रहर लाग्यो भनेर। कतिपयले चाहिँ प्लान्टहरू चाहियो जुममा, प्लान्टहरू हाइलाइट गरेर खिच्नु भन्नुभएको छ। सो म चाहिँ आफ्नो घरमा भएको हरेक टाइपको प्लान्टहरूलाई म तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। सो म यो गेट एरियाबाटै स्टार्ट गर्छु होइन। यो छ यहाँ गेटनिर मैले लगाएको छु, यो गेट प्लान्ट हो। अब यसको रियल नेम मलाई थाहा छैन, यो एकदमै ठुलो हुन्छ। यसमा चाहिँ होइन बुढो सानो सानो फुलहरू फुल्छ होइन, सानो सानो फुलहरू फुल्छ। अब अहिलेसम्म यति भइसकेको छ।
सानो सानो होइन, यत्रो यत्रो पनि फुल्छ।
यो चाहिँ यहाँसम्म घेरेको छ। अब हाम्रो प्लानिङ के छ भने यसलाई चाहिँ यहाँदेखि पुरै एरिया कभर गरिदिने पुरै भन्ने प्लानिङ छ होइन। Then यो छ, अब यो अहिले फुलेको छैन, यो यति राम्रो छ नि साथीहरू, यी यहाँ फुलेको छ हेर्न सक्नुहुन्छ।
पुरा फुल्यो।
यी यो यस्तो वाला होइन, यो एकदमै रबर जस्तो छ क्या, रबर जस्तो दह्रो छ होइन। यो यसलाई चाहिँ तपाईँले टिपेर यस्तो राखिदिनु भयो भने पनि धेरै दिनसम्म ओइलाउँदैन क्या, यस्तो राम्रो। यो चाहिँ हामीले मऱ्यो भनेर सायद हामीले यता कता लगाएको थियौँ, अब यहाँ लगाइदिइहालौँ, बाँचे बाँच्ला ठिक छ भनेको बिरुवा यस्तो हुँदो रहेछ साथीहरू। तपाईँहरूले पनि घरमा के गर्नु भन्दा कुनै बेलामा तपाईँको प्लान्टहरू सुकेको छ भने don't worry, त्यो बर्खा दिनमा होस्, त्यो कुनै न कुनै सिजनमा, त्यो बर्खामा त स्पेसली त्यो पलाइहाल्दो रहेछ क्या। यो यस्तो मरेको बिरुवा होइन, अहिले यति धेरै कोपिलाहरू लगाएको छ नि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होइन, यहाँ हेर्नु यति धेरै कोपिलाहरू छोडेको छ, यति धेरै कोपिलाहरू छोडेको छ होइन, यति फुलिसक्यो। सो यसको नाम चाहिँ थाहा छ, असारे फुल हो रे होइन, यो चाहिँ होइन असारे, असारे नै होला सायद होइन, व्हाइट कलरमा देख्न सक्नुहुन्छ।
यस्तै के भन्नु,
अनि then यो घन्टी फुल, यो चाहिँ अहिले फुल्दैन, दिउँसोतिर फुल्छ। अनि यो चाहिँ अहिले फुल्दैन, दिउँसो यो जति पनि यो कोपिलाहरू देख्नुहुन्छ सबै फुलिरहेको हुन्छ। यो चाहिँ सेतो कलरको के अरे घन्टी फुल हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो सेतो कलरको चमेली, चमेली त सेतो नै हुन्छ, एकदमै स्मेल आउने, एकदम राम्रो स्मेल बास्ना आउनेवाला चमेली हो। यो पनि दिउँसो फुल्छ होइन। सो त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो पनि रेड रेड पिङ्क पिङ्क मिक्सवाला, यसलाई भन्छ रानी कलर भन्छ मेबी नेपालीमा। यो पनि असारे नै हो सायद। कत्रो छिप्किली रहेछ हौ, कति मलाई डर लाग्यो। सो यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ रेड कलर, यो यहाँ यो चाहिँ यहाँ छिप्कीले हेरेछ हौ साथीहरू, सरी मलाई डर लाग्छ एकदमै। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के अरे बगमबेली होइन, पिङ्क कलरको बगमबेली छ। यहाँ चाहिँ अलिकति एउटैमा भएर गुचुक्क भरेको छ, ठुलो भयो भने यसलाई चाहिँ हाम्रो प्लानिङ भनिदिन्छु, यसलाई लगेर घरको छतमा ड्याममा ठोकिदिने हो। सो यहाँ हेर्न सक्छ रेड कलरको, यो चाहिँ खासै फ्रेस फुल होइन, नर्मली सबैको घरमा हुने गर्छ यो चाहिँ, यो होइन, यो भइहाल्यो। जो जो खै यहाँ जहिले नि म भिडियो बनाउँदैन, मलाई डिस्टर्ब गर्छ आज भने। यो पनि असारे फुल हो, हेर्न सक्नुहुन्छ। धेरै पानी भएर पनि होला कच्चाकुचुक भएको छ, कोपिलाहरू टन्नै छ होइन। यो चाहिँ पर्पल कलरको गाइस, यो पर्पल कलरको यहाँ हेर्न सक्नुहुन्छ। केरा फुल, हामी केलाई केरा फुल भन्छौँ, तपाईँहरू के भन्छ? येल्लो कलर, यति राम्रो कलर हुन्छ। यो पनि सितिमिति नओइलाउनु, यो पनि धेरै टाइपको हुँदो रहेछ, यो चाहिँ सितिमिति ओइलाउँदैन। Then यो पनि सेम यही असारे फुल पर्पल कलरको हो। अगाडि आउनु है। अब यहाँ हेर्न सक्नुहुन्छ यो रोज, यो अहिले फुलेको छैन, फुलेको फुलहरू आइया काँडा, यो चाहिँ सबै उ भइसक्यो यसको। यो चाहिँ फ्रेस रोज हो guys, fresh rose, red rose fresh जुन हुन्छ नि भ्यालेन्टाइन डेमा टक्क दिने टाइपको, त्यो वाला चाहिँ हो यो होइन। यसको चाहिँ कस्तो बुटै फरक हुँदो रहेछ क्या। अब यहाँ झ्यालमा पनि छ, हाम्रो झ्यालमा यो चाहिँ नर्मल्ली पिङ्क कलरको कस्तो राम्रो फुल फुल्छ होइन। यहाँ कोपिला लागेको छ चिटिक्क परेको, हिजो अस्ति यो फुलेको थियो होइन। अनि खै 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 जो जो छोड। अनि यो हेर्न सक्नुहुन्छ, यसलाई के अरे रामसीता फुल कि समथिङ के भन्छ यो, हँ?
पार्वती फुल भन्छ, पार्वती फुल भन्छ।
पार्वती समथिङ के हो, I don't know guys, ए म सरी, मलाई त आज खासै थाहा छैन। यो हेर्नु चाहिँ यो पनि असारी होइन, यहाँ पनि झ्यालमा छ। यहाँ चाहिँ कस्तो डर लाग्छ कि बर्खामा चाहिँ खासै झाडी त छैन। अनि यहाँ सक्नुहुन्छ यो घन्टी फुल हो, यो घन्टी फुल यस्तो राम्रो, यो पनि फ्रेस टाइपको घन्टी फुल, गुचुक्क परेको गुच्छावाला घन्टी फुल होइन। अनि त्यसपछि यो पनि असारे फुल हेर्न सक्नुहुन्छ होइन।
सो फेरि ब्याक गर्न चाहेँ म होइन। यहाँ चाहिँ यति नै छ साथीहरू। अब यतातिरको एरिया देखाउँछु। धेरैजनाले चाहिँ देखाइदिनु न प्लिज, हजुरहरूको घरमा भएको प्लान्टहरूलाई हाइलाइट गरेर एउटा भिडियो बनाउनु न भन्नुभएको छ। लगभग 8-10 जनाको छ। सो मलाई पनि रहर लाग्यो कि अब यता गमलाबाट स्टार्ट गर्छु होइन। अब यो पानी धेरै जम्मा भएर होला साथीहरू, यो यस्तो भइसकेको छ। यो पिङ्क कलरको रोज यति सानो सानोवाला हो। यो चाहिँ फुलेर गएको हो। यो एकदम यो उहिले जमानामा फुलेको साथीहरू। यो अरेन्ज कलरको फ्रेस रोज हो, फ्रेस रोज हो। यो पनि फुल्यो भने तपाईँको पुरै प्लास्टिक प्लान्ट जस्तो देखिन्छ होइन, एकदमै राम्रो क्या। अब त्यहाँ त्यस्तै सेम फ्रेस रोज छ, रेड कलरको, फुलेको छ, हेर्न सक्नुहुन्छ। यो फुलेको लगभग तपाईँको आज 3 दिन जति त भयो होइन। यो यस्तो राम्रो हुन्छ नि फुललाई, यसको पत्रहरू यस्तो मजाले छुटेको हुन्छ। यो पनि फ्रेस रोज हो। यो पलाइसकेको छ, यसलाई मेन्टेन गर्न बाँकी छ गाइस होइन। यो भयो। अनि त्यसपछि यहाँ पनि छ यो पिङ्क कलरको, कोपिला देखाइदिनु त। यी कोपिला छ पिङ्क कलरको होइन, यो पिङ्क हो, यो पनि एकदम राम्रो। यहाँ हेर्न सक्नुहुन्छ येल्लो, येल्लो यो यत्रै नै फुल्छ साथीहरू, सानो यी सानो सानो फुल्छ यो पनि होइन। Then यहाँ चाहिँ यो सो प्लान्ट छ। सो प्लान्ट यो लिफ मात्रै हुन्छ, तपाईँहरूले धेरैलाई थाहा होला यो होइन, एकदम फैलिन्छ।
मनी प्लान्टको प्रजाति हो।
मनी प्लान्टको प्रजाति रहेछ, मलाई त थाहा छैन क्या। अनि यो पनि सो प्लान्ट हो, यो पनि त धेरैको घरमा होला। यो धुबी, धुबी त थाहै छ तपाईँहरूलाई होइन। सो यता पनि छ धुबी, यता पनि छ धुबी। अनि यहाँ छ घन्टी फुल। यो कुन कलर हो मलाई थाहा भएन, कुन हो? येल्लो, येल्लो यो वाला हो साथीहरू।
येल्लो उता।
अस्ति कति धेरै फुलेको थियो, पानी धेरै भइदियो कि यो बर्खामा। अनि यो चाहिँ पिङ्क, यस्तै यो घन्टी फुल यत्रो ठुलो हुन्छ साथीहरू है।
पिङ्क कलरको।
अनि यो चाहिँ सो प्लान्ट, यो पनि हेर्न पानीले छिटेर यस्तो भएको छ, यसलाई बाँध्नु छ। यसको लिफ यहाँ नजिकबाट देखाइदिनु। यो चाहिँ यस्तो कलरको हुन्छ गाइस होइन। यो सबै जब भर्खर पलाइरहेको हुन्छ यस्तो खालको, कस्तो राम्रो यो रेड रेड पिङ्क पिङ्क कलरको लिफहरू हुन्छ। यो यसलाई बाँध्नु छ होइन। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ के भन्छ अरे यसलाई, यो त तपाईँहरूलाई यो पनि हेर्नु पानीले यसो चुटेको छ।
के अरे
अनि यहाँ हेर्न सक्नुहुन्छ यो पनि एक अर्को किसिमको एउटा पिङ्क बगमबेली देखाएको थिएँ, यो पनि पिङ्क, तर त्यो र यो प्रजाति फरक छ। यो चाहिँ कस्तो हुन्छ नि, यस्तो गुजु गुजु थाहा छ होला हजुरलाई, यस्तो यस्तैमा झुप्पा झुप्पामा फलेर यस्तो गुच्छ गुच्छ पर्छ क्या। सो यो प्लान्ट यस्तो मजाले देखाइदिनु है, यसरी देखाइदिनु है घुमाएर, यस्तो राम्रो छ यो एकदम यस्तो दह्रो यो सो प्लान्ट होइन। यो पनि म यता स्टार्ट गरेँ। यो पनि अब यो फुलको नाम थाहा छैन, एउटा यो प्लान्ट छ यहाँ चाहिँ। अब यो लगभग धेरैको घरमा घिउकुमारी हुन्छ। र यहाँ पनि देख्न सक्नुहुन्छ क्रिसमस ट्री भनिन्छ यसलाई। यो छ, अब यो भर्खरै लगाएको धेरै भएको छैन, यो हुन पनि टाइम लाग्दो रहेछ। सो यहाँ पनि असारे छ, यसमा कोपिला लागेको छ, हेर्न सक्नुहुन्छ। यो पनि पर्पल कलरको। अनि यहाँ घन्टी फुल छ, यो रेड कलरको घन्टी फुल हो, राम्रो हुन्छ। यो पनि असारे हो, तर कुन कलर हो थाहा छैन है, फुलेको छैन, त्यही नै हो, पर्पल नै हो, धेरै छ गाइज यो। अनि यो घन्टी फुल, यो चाहिँ कुन कलर हँ?
पिङ्क कलरको। Pink colour.
Pink कलरको। यो पनि गुच्छावाला घन्टी फुल हो, यो फ्यार्रावाला होइन, गुच्छावाला हो। सो यहाँ हेर्न सक्नुहुन्छ असारे, मेरो सबैभन्दा फेभरेट असारेमा यो। अनि एउटा त्यो रेड हो, यो पिङ्क कस्तो, यो यति धेरै फुलेको थियो साथीहरू अस्ति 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 होइन, यति राम्रो देखेको यो बुट्टा होइन, यो पिङ्क कलर हाम्रोमा असारे धेरै छ। सो यो अम्बाको बुट्टा पनि देखाउन चाहेँ, सानो हाम्रो घर सरेको जेठमा हो, जेठ भन्दा नि हामीले असार साउनतिर लगाएको थियौँ होइन अम्बाको बुट्टा। सो अहिले यो साल एक वर्षमा यत्रो अम्बा फलिसकेको छ। म यो खाँदाखेरि पनि भिडियो बनाउँछु ल। सो अब यो भित्रतिर म जाँदिनँ साथीहरू अलि होइन, यहाँ पनि छ, अनि यता यता गमलाहरू पनि देखाइदिनु, यो पनि छ। अनि यतातिर चाहिँ एउटा यो उवाला छ, यो गेट फुल नै छ, यता पनि यो फैलिसकेको छ, यो अझै पछि राम्रो हुन्छ। यहाँ तुलसीको मठ, अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को बगनबेली छ, यो व्हाइट कलर होइन, व्हाइट र अनि अर्को पिङ्क, दुईटा येल्लो हो क्या, व्हाइट र येल्लो दुई कलर मिक्स हो साथीहरू।
पिङ्क, व्हाइट। व्हाइट पिङ्क।
यो पनि एकदम राम्रो, यो गुच्छावालामा दुईटा कलर मिक्सवाला हो। यसलाई चाहिँ हामी पछि गएर हामीले यहाँ लगाउनुको कारण यसलाई एउटा प्लानिङ छ, सो त्यसको लागि हो।
अनि यतातिर दुबे फुलहरू छ, यतातिर अरू हाम्रो मम्मीले यहाँनिर अर्को गेट फुल पनि हेर्न सक्नुहुन्छ। यो गेट फुल तपाईँहरूलाई थाहा छ होला, गुच्चा गुच्चा सानसानो धेरै फुल छ। अनि यतातिर दुबे फुलहरू छ, यतातिर यो होइन जस ए जो जो यो भयो। म तपाईँलाई भित्रको प्लान्टहरू देखाउँछु होइन। भित्रको प्लान्टमा भित्रै प्लान्टहरू त धेरै नै साथीहरू, पानीले चुटेर बिजोग छ। अब यहाँ छ यो के अरे यसको नाम?
Areca palm.
Areca palm होइन, एरिका पाम। यो चाहिँ अहिले यसरी बाँधेको छ, यस्तो राम्रो भयो कि यो चाहिँ यहाँ अझै पलाइरहेको छ, यो भयो। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ अब यसरी झुन्डिने, यो यसको थाहा छैन, झुन्डिने फुल यो। अनि यो चाहिँ एकदमै राम्रो के साथीहरू, तपाईँले होइन नर्मली यहीँबाट यहाँ जराहरू छ होइन, जराहरू हाल्दो रहेछ, यसलाई च्याट्टो चुटालेर यत्तिकै गाडिदिनु, कस्तो राम्रो, कति छिटै पलाएर पनि यस्तो राम्रो भइहाल्छ। यसलाई चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, यसैबाट चुटालेर यहाँ लगाएको यस्तो राम्रो भएको छ। अनि यहाँ यस्ता यो पनि यो सो प्लान्ट भयो, यसलाई यसबाट चुटालेर यहाँ लगाएको यो पनि राम्रो भयो होइन। सो यो पनि सो प्लान्ट हो त्यही मध्येको। यहाँ हेर्न सक्नुहुन्छ यो फेरि अलिक डिफ्रेन्ट टाइपको, यो चाहिँ लहरा जाँदैन, गुच्च पर्छ होइन, हेरेरै थाहा हुन्छ हजुरहरूलाई। सो यहाँ छ। अब यो चाहिँ बारेमासे त होइन खासमा, होइन खासमा होइन नि, तर सिजनमा हुने फुल हो, बट यो उहिले लगाएको अझैसम्म छ, यो पनि छ, यो चाहिँ यो पनि होइन।
सिजनल फुल हो।
अनि यो चाहिँ हाम्रो सो प्लान्ट हो, यसमा फुलहरू फुल्छ होइन, अस्ति एकचोटि कहिले फुलेको थियो, यसमा पनि फुल फुल्छ। यो पनि सेम हो, यो बाह्रमासी हो, बट पानी धेरै भएर सरिसकेको छ साथीहरू।
त्यो जर्जरा हो।
3 दिन भयो कन्टिन्यू पानी परेको, अनि यहाँबाट आइहाल्छ क्या। सो यो पनि इन्डोर प्लान्ट हो खासमा, यसमा पानी धेरै भएको भएर हामीले बाहिर राखेको छौँ। यो पहिला पनि लिएर आएको, बिचरा यति झुप्पो भएको थियो, मरिहाल्यो, अनि फेरि छ, I hope हुन्छ। सो यो पनि सो प्लान्ट, यो चाहिँ एकदम राम्रो, यसो सानो सानो फुलहरू फुल्छ, यति राम्रो देखिन्छ साथीहरू, ओ my God होइन।
जाडो महिनामा।
यो चाहिँ अलिक ठुलो हुने प्लान्ट हो, तर हामीले चाहिँ सानो यतिको गमलामा लगाएको छौँ, किनभने यसलाई हामीले धेरै ठुलो बनाउन चाहेनौँ। नर्मली यति यति, यो चाहिँ अलिक ठुलै हुने प्लान्ट हो, म मेरो जत्रो हाइट हुने प्लान्ट हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यता गएको छ, यो पनि सो प्लान्ट हो। यो पहिला ल्याउँदा भुचुक्क थियो, बुढो भयो, सो झर्दै झर्दै गएर अहिले नयाँ प्लान्टहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पलाइरहेको छ है, यहाँ पलाइरहेको छ। अब यो पछि झुम्म रुख जस्तो हुन्छ। अनि यता हेर्न सक्नुहुन्छ यो एउटा यो प्लान्ट पनि मलाई मनपर्छ होइन, हेर्न सक्नुहुन्छ सो प्लान्ट। उही बुढो फुल फुलेको रहेछ यी, आमा कस्तो राम्रो, उही कस्तो दह्रो प्लास्टिक जस्तो, अब प्लास्टिक जस्तो छ। सो यो हेर्नु त कस्तो राम्रो साथीहरू, फुल फुल्दो रहेछ। बढे पानी धेरै भयो। यो हेर्नु न फुल यस्तो दह्रो छ साथीहरू, कस्तो राम्रो। यहाँ जुत्ता चप्पल राखेको छ गाइस, don't mind होइन, अब के भने बर्खा छ, घर सानो छ। सो यो पनि सो प्लान्ट हो, बिचरा यस्तो रहर ल्याएर लिएर आएको, यति महँगो हुन्छ नि साथीहरू यो प्लान्टको ऋण नगर्नु। सो यसैबाट चुटालेर फेरि यहाँ लगाएको एउटा छ। सो यो हेर्न सक्नुहुन्छ सो प्लान्ट सानो थियो, यति ठुलो भइसक्यो। के अरे पिस लिली है।
पिस लिली।
यहाँ तल हेर्न सक्नुहुन्छ यो पनि सो प्लान्ट, यो पनि एकदमै सानो थियो, अर्को बच्चा पनि पायो, बधाई छ हामीलाई बुढो। सो यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो है, यो चाहिँ पछि यति राम्रो देखिन्छ साथीहरू। Snake plant, money plant, money प्लान्टको अर्को प्रजाति। यी यहाँ पनि यस्तो मजाले पलाएर कहाँ लुकिरहेको तिमी। सो यहाँ पनि सेम सेम हो यो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो स्नेक प्लान्ट, यो जोजो प्लान्ट होइन, जेड जे जेड जे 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 प्लान्ट।
जेड जेड जे जे
यो पनि एकदम मरिसकेको बिरुवा हो, हामीले अर्को पनि छैन जे जे, त्यो त्यसबाट बच्चा निकालेको यहाँ लगाएको। सो यो हेर्न सक्नुहुन्छ, मैले यसलाई चाहिँ भोलि पर्सि यसरी यहाँबाट लगेर झारलाई पुरै कभर गर्ने हो होइन। सो यो भइहाल्यो। अनि यहाँ छ एउटा अर्को बिरुवा, यो पनि एकदमै राम्रो फुल फुल्छ होइन। सो यति छ। अब भित्रको तपाईँहरूलाई देखाउँछु, भित्रको पनि देखाइदिन्छु ल। भित्र पनि धेरै त छैन, स्नेक प्लान्टहरू धेरै छ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो यति नै हो। यो एउटा किसिमको स्नेक प्लान्ट, यो अर्को टाइपको, र यसकैबाट हामीले निकालेर यहाँ लगाएको हो। यो चाहिँ जे जे प्लान्ट या मनी प्लान्ट हेर्न सक्नुहुन्छ, माथिसम्म पुगेको छ।
र लास्ट भनेको यो हो साथीहरू, लास्ट त नभनौँ, सेकेन्ड लास्ट। यतातिर हेर्न सक्नुहुन्छ, यो पनि स्नेक प्लान्ट यहाँ दुई किसिमको लगाएको छौँ। यो चाहिँ ठुलो हुने, यसबाट बच्चै पाएन, यसले लामो मात्रै हुन्छ यो। सो हामीले यहाँ सानो टुटुङ्ग्रे गुच्छावाला स्नेक प्लान्ट जुममा यस्तो तलबाट देखाइदिनु है, माथिबाट। सो यो कस्तो राम्रो गुच्छावाला यो वाला है, रोल रोल हुन्छ। अब लास्ट भनेको मेरो बेडरुममा छ। सो त्यो पनि मनी प्लान्ट, स्नेक प्लान्ट र हाम्रो चाहिँ यो हेर्न सक्नुहुन्छ होइन, कस्तो राम्रो, यो पनि राम्रो छ साथीहरू। यो यस्तो धेरै पलाएको छ। मैले तपाईँलाई पहिला होम भिजिटको बनाउँदा सायद यति थिएन, एउटा लहरा मात्रै हामीले चाहिँ उहाँ पुगेको छ। राधा कृष्णकोमा चाहिँ यसलाई रोल गर्ने हो। अनि यहाँ यो यति राम्रो सानो थियो क्या, कस्तो राम्रो यो बेडरुममा सुक्दो रहेछ। तपाईँहरू पनि धेरैजनाले म भन्छु कि बेडरुममा स्नेक प्लान्ट र मनी प्लान्ट राख्नु होला। स्नेक र मनी प्लान्ट सुक्दो, सुक्ने नसुक्ने हो रहेछ गाइज। रियली यो बाहिर हुँदा त्यति थिएन, हामीले बेडरुममा ल्यायौँ होइन, कस्तो राम्रो फैलियो कि सानो थियो, यस्तो गुच्चा गुच्चा अझै पनि यहाँ यी सानो बेबी छ। सो साथीहरू, अब हाम्रो यति नै हो। अब म हजुरहरूलाई के भन्छु भने मेरो प्लान्टहरू चाहिँ देखाइदिनुहोस् न प्लिज भन्नुभएको थियो होइन। सो मैले देखाइदिएँ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, एउटा यहाँ पनि रहेछ होइन। यो अब यति नै हो साथीहरू। अझै प्लानिङ छ प्लान्टहरू ल्याएर, अझै धेरै प्लान्टहरू ल्याएर लगाऊँ घरमा भन्ने छ। अब यो बर्खा सकियोस्, then after हामीहरू चाहिँ अरू अब सो प्लान्टहरू ल्याएर लगाउँछौँ होइन। Thank you so much भन्न चाहन्छु हजुरहरूले मेरो यो सानो मेरो सुन्दर घरलाई चाहिँ अझै राम्रो मानिदिनु भयो। हजुरको कमेन्ट हेरेर मलाई अझै धेरै माया लाग्न थालेको छ आफ्नो घरको होइन, सबै आफ्नो घरको माया लाग्छ अभियसली। अनि र मेरो प्लान्टहरूमा यति धेरै इन्ट्रेस्ट देखाएर हजुरहरूले कमेन्ट गरिदिनु भएको छ र मैले पनि त्यो कमेन्टलाई चाहिँ एकदम रेस्पेक्ट गर्दै मैले आज भिडियो बनाएको छु। I hope हजुरहरूलाई मन पर्यो। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन। र कुनै पनि मेरो भ्लगहरूमा अझै इन्ट्रेस्टिङ हजुरलाई के छ सोध्नुपर्ने सोध्न सक्नुहुन्छ। म यसरी नै बोलेर मजाले भिडियो बनाइदिन्छु होइन। So thank you so much भन्दै गाइज प्लिज, र लास्टमा जाँदा जाँदै जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु। मलाई अगाडि बढ्नमा हजुरहरूको साथ र सपोर्टको धेरै आवश्यकता छ है। So thank you so much guys, bye bye.